एयरपोर्टमा आउनु भनेर हिजो बोलाएको थियो मलाई। पोखरामा त गएछु, ढेँडो भात दिएन त नि मलाई। म त यहाँ घुमेको घुमे घुमेको घुमेछु।
अनि यहाँ घर जानु पर्यो नि त, तपाईँ जतिको मान्छे यसरी हिँडेर भयो त घर कहाँ लाउनु त?
घर जानु पाउँदैन।
बहिनी, म तपाईँलाई घर लगिदिन्छु, यहाँ आउनु त।
मानव सेवा आश्रम हामी नजाने पोखराको।
मानव सेवा आश्रम नजाने? कहाँ जाने त?
म उयो चाबीमा जाने।
यो चाबी कसको चाबी हो?
यो हाम्रो मानव सेवा आश्रम पोखराको हो।
चाबी लिएर कहाँ हिँडेर आश्रमको चाबी?
हाम्रो उदयपुरको हो नि।
यत्रो चाबी बोकेर हिँड्नु भएको त?
अनि यत्रो चाबी हिरोहरूलाई पो दिने हो त अनि।
ए, तपाईँ जतिको मान्छे
फिल्मको सुटिङ खेलेको सुटिङ हललाई पो दिने हो त हौ।
तपाईँ जतिको मान्छे यत्रो चाबी बोकेर कहाँ? यो चाबी कसको? बहिनी कहाँ भागा? होइन, म उसलाई गर्छु। बहिनी, ओ बहिनी, यहाँ आउनु यहाँ। ओ बहिनी, यो चाबी लगा, यो चाबी। बहिनी, ओ नानी, यो चाबी लगा, यो चाबी। भाग्यो। अहिले मैले जुन दृश्य देखाएँ, यी बहिनीलाई यदि हजुरहरूले कसैले चिन्नुहुन्छ भने खबर गर्न आग्रह गर्छु। परिवार आफ्ना आफन्तहरू यिनी यहाँबाट निस्किन्। यिनले यहाँ छत्रपुरमा रहेको सब्जी मन्डी, यो फलफुल तरकारी जुन यो एरिया छ, यहाँ आएर दिनभरि एकदमै यहीँ नाच्ने, उफ्रिने, होइन, बोल्ने के के गरिरहेछन्। त्यसपछि यहाँबाट मलाई खबर गरेर म आएको हो। अब यिनी भागिन्। यो चाबी पनि यिनले यति धेरै चाबी छोडेकी छन्। यिनले अब यो धेरै चाबी कहाँको लिएर आइन्? यदि हजुरहरूको पसल कुनै ठाउँको चाबी हो भने पनि खबर गर्न आग्रह गर्छु। र उनी मानसिक रूपमा अलिकति बिरामी हो जस्तो लाग्यो। मैले सम्बन्धित निकायसँग कोअर्डिनेसन गरेर यिनलाई कहाँ लानु पर्ने लान तयार छु र आग्रह गर्न चाहन्छु, यिनको परिवार आफ्ना आफन्तीहरूले कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो नम्बर 9855054341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानसिक रूपमा बिरामी अवस्थामा रहेका आफ्ना परिवारका सदस्यहरूलाई प्रेम गरौँ, सम्मान गरौँ। तपाईँ हाम्रा कारणले कोही नागरिक सडक पेटीमा त आएको छैन, ख्याल गरौँ। उनीहरूलाई माया प्रेमको खाँचो छ, उनीहरूलाई सम्मानको खाँचो छ, उनीहरूलाई रेखदेखको खाँचो छ, उनीहरूलाई टाइममा औषधि खुवाउनु पर्नेछ। त्यस कारणले घरभित्र भएका बिरामीहरू ख्याल गरेर उनीहरू सडक पेटीमा आउने अवस्था नबनोस्। कसैको छोरी होलिन्, कुनै परिवारको आशा होलिन्, कुनै आमाले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिनुभयो होला, त्यो आमाको सपना हो एउटा छोरी। त्यस कारणले आज एउटा बहिनी एउटा दिदी रोडमा आउनु, एउटा बहिनी एउटा दिदी रोडमा यो अवस्थामा हिँड्नु हाम्रो समाजका लागि एउटा पीडाको कुरा हो। त्यस कारणले यिनको परिवार आफ्ना आफन्तहरू छिटो सम्पर्कमा आएर आफ्नो मान्छे लग्न, आफ्नो मान्छेलाई सुरक्षित रूपमा राख्न आग्रह गर्छु। म यतिखेर यो सब्जी मन्डीमा आइपुगेको छु। मलाई समात्ने कुरा थियो, अब जबरजस्ती समात्ने कुरा रहेन। यिनी यही आसपासमा रहन्छन्। हामीले बेलुकासम्म समन्वय गरेर कहीँ लाने प्रयत्न त गर्छौँ, तर पनि तपाईँहरूको परिवार आफ्ना आफन्तीहरूले कहीँबाट हेर्दै हुनुहुन्छ भने आफ्नो मान्छे लिन र आफ्नो मान्छेलाई घर लग्न र आफ्नो मान्छेको उपचार गरेर रेखदेख गर्न आग्रह गर्छु। त्यस कारणले अहिले मानसिक रूपमा बिरामी भएकाहरू पनि भविष्यको एउटा सम्भाग हुन्, उनीहरूलाई ठिक हुन्छ, उपचार गऱ्यौँ भने राम्रो हुन्छ। त्यस कारण यो म्यासेज म सबैलाई प्रवाह गर्न चाहन्छु। दिनभरि आज यिनी यहीँ रहेछन्। आज साउनको 1 गते यो महानगर फलफुल तथा तरकारी बजारमा बिहानदेखि बेलुकासम्म बसेको कुरा छ। अहिले भर्खरै म आएको यहाँ, अहिले 6:30 बज्यो। त्यस कारणले यिनको परिवार आफ्ना आफन्तीहरूलाई छिटो सम्पर्कमा आउन आग्रह गर्छु। यिनको हात साथमा यत्रो यति धेरै चाबी रहेछ है। अब यो चाबी कसको हो पछि हाम्रो अफिसमा रहन्छ, तपाईँहरू सम्पर्क गर्नु होला। यदि चाहिँ हजुरको पसलको कुनै ठाउँको चाबी हो भने यो पनि लग्न सक्नुहुन्छ। Thank you. भगवान् त हो नि, आफ्नो बहिनी भगवान् हो नि, कहाँ हिँड्ने यसरी?
म बालाई बासँग पानी मागेर खान गइरहेको थिएँ।
भन, तिम्रो घर कहाँ, म पुऱ्याइदिन्छु घर।
जाँदिनँ म बर्दिवास।
ए, अनि यसरी हिँडेर हुन्छ बाटोमा?
बर्दिवास जाने हो क्या?
तिमी जतिको मान्छे, नमस्कार, तिमी जतिको मान्छे यसरी बाटोमा हिँडेर भयो?
बर्दिवास जाने
म बर्दिवास गाडी चढाइदिन्छु नि त।
अनि गाडी पाउँदैन यहाँ।
ल हिँड, उता पाउँछ, म पैसा सबै तिर्छु, तिमीलाई खाने पैसा पनि दिन्छु।
ल ल, कहाँ के?
झुट बोले होइन तिमीले, तिमी यहाँ दिनभरि हिँडेको रहेछौ। तिम्रो पनि त मम्मीले पर्खिनु भयो होला, दाइले पर्खिनु भयो होला, तिम्रो पनि त त्यो झोला पनि लिएर जाने, तिम्रो पनि त परिवार होला।
छैन हिँडेको म। मैले झोलैमा राखेर आएको छु। मेरो परिवार छैन।
होइन, बा आमा त हुनुहुन्छ नि त।
छैन।
तिमी दिनभरि मन्डीमा आएर हिँडिरहेछौ, कसलाई के भयो चिन्ता हुँदैन?
नो नेभर। मेरो बुवा आमा त मजाले मेरो छोरी हो रुपी उडाइरहेछ, कहाँ छ, कहाँ छ।
होइन, त्यस्तो होइन, ल हिँड, तिमी बिरामी छौ।
म कहाँ बिरामी छु?
ए ल, म छैन छैन, ल ठिक छ, जाऊँ हिँड घर। जाऊ, झोला कहाँ, झोला कहाँ?
झोला।
ल म लिएर हिँड आउनु पर्छ। कहाँ यस्तो भगवान् जस्तो मान्छे दाइ आएको त लिन। ल हिँड, म तिमीलाई लिएर जान्छु आश्रम लान्न, चिन्ता नलिक।
ए, घुमाइ घुमाइ कहाँ तलवार घुमायो।
कहाँ भागेको फेरि? ल हिँड, झोला कहाँ छ तिम्रो? आरामले।
घर पुऱ्याइदिनु कि मिलन डेरीलाई सारिदिनु कि?
पानीपुरीलाई सारिदिनु, चाहे वर्ल्ड कपलाई सारिदिनु।
मिलन डेरी कहाँ र? के सारिदिने भने वर्ल्ड कप त कहाँ सारिदिने?
मिलन डेरी कहाँ छ? ए ग्लोबल बोर्डिङमा छ हौ,
झोला, तिम्रो झोला कहाँ छ त?
उहाँ छ क्या। ए त्यो रेल चढ्ने बाटोमा छ, चुकचुके बहिनीको चुकचुके।
कुन हो तिम्रो रेल?
हाम्रो रेल छैन अहिले, हामी उदयपुरमा चढिरहेको छौँ।
ए उदयपुरमा हो।
अब हामी कटारीमा आइसक्यौँ।
ए कटारी आइपुग्यो अहिले, यो कटारी हो?
यो कटारी हो।
ए ल ठिक हो।
अब कटारीको हामी यहाँ कहाँ आइपुग्यो भन्दाखेरि कमला खोज आयो,
यो कटारी होइन नि, यो त चितवन हो।
कमलाको कटारी खोज आयो।
ए खै तिम्रो झोला कहाँ छ?
झोला थाहा छैन,
यिनको झोला कहाँ छ यता?
छैन।
कुन पसलमा भनेर भन न।
ए हाम्रो कृषि विकास ब्याङ्कमा छ
कृषि विकास ब्याङ्क कुन हो यहाँ?
उता। एकीकृत समाज कृषि विकास बजार आयो
एकीकृत समाज कृषि विकास। ए खै
यता हौ।
ल झोला निकाल। झोला छ यता यिनको झोला? ए ल लिएर आऊ। यस्तो झोला हो होइन? यस्तो राम्रो मान्छे
यहाँ झोलामा तरकारी मात्रै छ, घिरौला चाबी दिइहालेको
के छ झोलामा? झोलामा के छ? घिरौँला, एउटा घिरौँला लिएर हिँडेको रहेछ। तिमी पनि अचम्मकै बहिनी रहेछौ नि।
अब करेला बेचिहालेँ बरेला बजारमा।
करेला कति बेच्यौ?
करेला मुरी नै मुरी पाती नै थाहा छैन। भोलि माघे सङ्क्रान्तिमा घर जानुपर्ने, तिलको लड्डु खानुपर्ने, तिलो सङ्क्रान्ति होइन,
अनि कहाँ भोलि माघे सङ्क्रान्ति हो, साउने सङ्क्रान्ति हो आज।
सरी साउने सङ्क्रान्ति भयो। चङ्गा उडाउने बेला भएछ हाम्रो गुजरातमा। चङ्गा आयो अरे। अनि तपाईँ
यहाँ कहाँ यो गुजरात हो त नि? अनि यो गुजरात हो त?
यो पोखरा हो क्या,
यो चितवन भरतपुर हो।
चितवन भरतपुर हो, पोखरा छिर्ने बाटो हो, त्रिशुलीको घाट हो, तर एउटा पिङ्कै बाटो हो।
ए हो त भन न बरु।
उयो हेली पिङ्क पावर दादा आउनुभयो।
ए चिन्छौ?
हजुर उहाँ हाम्रो सत्यम शिवम सुन्दरम रे महादेव हुनुहुन्छ अरे।
को हो उहाँ? महादेव।
म त कन्या पो परेछु।
ए तिम्रो त अचम्मकै रहेछ नि बहिनी।
ए मलाई नदेखाउनु नै अचम्म छैन यहाँ
सुन न, अनि घरतिर सबैलाई ठिक छ?
घरमा।
अँ
रोजन भाइलाई त ठिक छ, रोजन भाइको क्यामेरा पनि यहीँ छ, रोजन भाइले दिख्यो। तर हाम्रो त्यो हुन्छ नि, त्यो जाडोमा लाउने लुगाहरू हुन्छ नि, सबै ब्लक पावरमा छ।
म लगिदिउँ। ए
तपाईँहरूले ब्लक पावरै उठाउनु भएन। अनि मैले पनि भाटभटेनीको सिसा झ्याम्म फुटाइदिएको जनकपुरको, जे पर्ला पर्ला परेको टल्लो।
ए जनकपुरमा सिसै फुटालिदियो, हात काटेन?
आहा सिसा त छ नि घरमा, डाइनिङ टेबल बनाउनु राखेको छु रोजन शास्त्र भाइको पदार्थ शास्त्र।
अँ
अन्त डाइनिङ टेबलमा बसेर को को खाने को को खाने थाहा नै छैन।
ए ठिक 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 ठिक। तिमी त यस्तो असल मान्छे, राम्रो मान्छे,
अनि राम्रो भए पनि हाम्रो भए पनि हाम्रो बजारको झोलै बिग्दैन।
अनि कहाँ घेराउलो बोकेर हिँडेको त नि एउटा?
तरकारी पकाउन
कहाँ पकाएर खान्छ तरकारी?
ग्यासमा, नारायण ग्यास पहिलो ग्यास, नेपाल ग्यास, हाम्रो ग्यास भएर।
ग्यासमा?
अनि प्राइम मिनिस्टर त को हो यहाँनिर ग्यास देखाउन आइस?
को त्यो देशको प्राइम मिनिस्टर?
प्राइम मिनिस्टर को हो? विद्यादेवी भण्डारी के अब थाहा छैन मलाई।
ए त्यो घिरौँला लान त खोजेको होइन नि?
अनि घिरौला त पकाउन पो बारीमा खोजेको हो त,
तिमी पनि अचम्मकै बहिनी रहेछौ नि।
चिचिन्डा बारी छैन। अनि मैले घिरौला बर्दनाले साह्रै भनेर थाहा
त्यो एउटा घिरौँलो कहाँ गएर पकाउँछ? खै देखाउ त तिम्रो घिरौँला त्यहाँको।
बर्दिवास गएर पकाउला नि त।
ए बर्दिवास गएर पकाउने, एउटा घिरौँलो बोकेर हिँड्ने होइन, बर्दिवास गएर पकाउने रे। ल
उहाँ गएर क्या त्रिशुलीको पावर कटेपछि त्यो एउटा रेल आउँछ नि, छुक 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 बहिनीको है भन्दाखेरि ए घिरौलाको पावरै कटेर गइसकेको छ।
ल ल अब मसँग जाने तिमी।
अब यहाँ कारमा जाने।
ल।